के चस्मामा क्यामेरा हुन्छ, पेनमा क्यामेरा हुन्छ, हिडन क्यामेरा हुन्छ? र अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको आशिका तामाङको फोटो, यो फोटोमा पनि क्यामेरा देखाइरहेको छ। म त झस्केँ होइन। मैले केही दिन अगाडि मेरो फेसबुक मार्फत यो क्यामेरा भएको चस्मा हालेको थिएँ, रेबनको क्यामेरा मेरो साथीले किन्नु भएको थियो। आज देख्दाखेरि म झस्केँ। अनि मैले हिजो अस्ति आशिका तामाङको त्यो फोटो देख्दाखेरि मलाई अनौठो लागेको थियो कि यत्रो चस्मा के लागेको होला, यदि आँखा धेरै कमजोर रहेछ कि जस्तो लागेको थियो, तर त्यो होइन रहेछ। र उनलाई फेरि त्यो चस्माले खिचेको अथवा त्यो क्यामेराले खिचेको भएर उनलाई त्यो अहिले मुद्दा लागेको होइन, उनलाई मानवर्धन गरेको प्रहरीलाई भन्ने कुरामा चाहिँ त्यो चाहिँ मुद्दा लागेको, त्यो सम्बन्धीको होइन। तर क्यामेरा चस्मामा हुन्छ, रेबनको चस्मामा हुन्छ, अन्यमा पनि हुन्छ। रेबनमा चाहिँ मैले देखेको, मेरो साथीले किनेको झन्डै 52,000को हाराहारीमा परेको थियो त्यो होइन। अनि त्यसको चाहिँ एउटा एप हुन्छ मोबाइलमा, अनि त्यो खिचेको सबै भिडियोहरू चाहिँ के जान्छ त, यसमा जान्छ। यो फोटो मैले हालेको थिएँ, मेरो आफ्नै साथीले किन्नु भएको छ, मलाई त्यो इन्ट्रेस्ट जागेन। अनि फेरि अर्को कुरा खिच्न पाइन्छ कि पाइँदैन भन्ने पनि होला। त्यो कुनै ठाउँमा खिच्न पाइँदैन, कुनै ठाउँमा खिच्न पनि पाइन्छ। कसैको पर्सनल खिचिदिएको भने त्यो गलत हो, नत्र भने नर्मल ठाउँमा खिच्न पनि पाइन्छ होला, त्यो चाहिँ नियम कानुन अर्कै कुरा हो। तर त्यो चस्मामा चाहिँ क्यामेरा हुन्छ, म आफैले देखेको, मैले पनि हालेको थिएँ एक दिन अनौठो लागेर, ल हेर्नुहोस् त 52,000को चस्मा, चस्मामा पनि क्यामेरा भनेर मैले फेसबुकमा हालेको थिएँ। त्यो आज देख्दाखेरि मलाई अनौठो लाग्यो। आशिका तामाङको भएको त्यो क्यामेरा चाहिँ हुन्छ, तर त्यो क्यामेरा आशिका तामाङले दुरुपयोग गरेकी छन् कि छैनन् भन्ने हो। जहाँसम्म त्यो क्यामेरा दुरुपयोग गरेकी छैनन्, उनले त्यो बोलेको शब्द छन्, पशुपतिमा गएर बोलेको कुरा छ, त्यो कुरा चाहिँ गलत हो भनेर त्यो कुरा पुलिसलाई त्यसरी भन्नु हुँदैन थियो भन्ने हिसाबले पुलिसले पक्रेको हो।